माछा छ यता यता चौरमा त्यो
शीतलमा विशेष
धेरै बिरामी रहेछ यो त।
बिचरा यार।
बिचरा अति नै रहेछ है।
पुरै पक्रेको यो प्यारालाइज भएको हो क्या यो?
हो जस्तो लाग्यो है।
सुटिङमा जाने क्रममा श्रीमानले चाहिँ तपाईँको ठाउँमा चाहिँ खाना खुवाइदिने खालको खोज्नु भएको छ अरे भन्ने कता कता अरे है, फेरि सुनेको थियो हो, अरे हो।
त्यो म भ्यानी बाहिर जाँदाखेरि चाहिँ यहाँ भोकै परेको छ नि, त्यो भोकै नपरुन् उहाँले खाना खाने त्यस्तो खालको मान्छे भइदियो हुन्थ्यो। पशु पन्छीलाई माया गर्ने, हेला नगर्ने, रक्सी नखाने, म जस्तै सकेसम्म माछा मासु नै नखाने भइदियो त झन् आनन्द सुनमा सुगन्धै हुन्थ्यो होइन भाउजू।
आँखै उयो भएछ,
त्यता भन्दा नि ढोकामा भन्दा यता साइडमा चाहिँ लगाइदियो हुन्थ्यो है।
प्यारालाइज भएको यो।
बिमलीजी यो खोर बोकेर हिँड्दै हुनुहुन्छ नि, अब कहाँ अर्को यो कतापट्टि जानु आँट्नु भएको कि के हुन्छ अब?
अब यो खोर चाहिँ हाम्रो इमाडोलकै रघु आदित्य सर, पशु पन्छीलाई असाध्यै माया गर्ने सर, उहाँकोबाट मागेर अब बाटोको पप्पीलाई यसमा राखेर अब लिएर जानु लाग्यो।
हजुर हजुर, लिएर जानुहुन्छ,
अब पठाउलाई भन्यो, इन्ड्राइभ लाई भन्यो भने प्रायःले लान मान्नुहुन्न, फोहोर हुन्छ भन्छन्, कसैले कसैले के भन्ने भएर त्यो फोन गरुन्जेलमा त यहाँ मागेर पनि पप्पीलाई चाहिँ हस्पिटल पुर्याउन सकिन्छ।
कुकुरहरू बोक्न मान्नुहुन्न, पुऱ्याएर आइसकिन्छ।
त्यो भएर हेल्पको लागि यहाँ मागेर अब खोर तयार भयो।
हुन्छ, हामी पनि जानेछौँ है। हुन्छ, ए हुन्छ हुन्छ, ल हुन्छ, हस् ल जाउँ।
अब पप्पी चाहिँ त्यहाँ बाटोमा छ, बुस्ला हाल्नुपर्छ। ल जाउँ। जय पप्पी, जय सेवा।
जय पप्पी, ल जय सुशीला निरौला बिमिले, ल जाउँ।
हेर मेरो सेतु, तिमी ठिक हुनुपर्छ है। सेती, ए सेती, ओके ल हुन्छ भने, ओके भने।
ओके भन्यो, के भन्यो उसले?
अब निको हुनुपर्छ, राम्रो हुनुपर्छ भनेको यसो गर्यो, म ठिक भइहाल्छु नि म भने।
टाउको हल्लायो नि। ए हुन्छ भन्यो, ल बधाई छ। ऊ यता अर्को हाम्रो यताले हेर्दैछ नि, खाना पनि आइपुग्यो।
खाना पनि आइपुग्छ, मासु र भात।
दिँदै
ए मासु भात हो?
उही उपचार गर्दा गर्दै नै दिने, फेरि दिनभरि भोकै पर्छ के गर्ने।
ए ए अँ अँ, त्यो चाहिँ कहाँ राख्नुहुन्छ? यता अगाडि राख्नुहुन्छ होला नि।
त्यसलाई त्यहाँ ठाउँ छ, ठाउँ छ यहाँभित्र।
ए ठाउँ छ, भइहाल्यो त।
ल
कुकुर बिराम भएको र अस्ति रगत आयो नि, अब मार्ग लगाएर रगत भर्ने जाँच्ने त्यो
अब यतिखेर भने हस्पिटलमा बिमलीजीले लाँदै हुनुहुन्छ उपचारको लागि, विशेष गरी यो कुकुरको लागि। एकछिन एकछिन, कता हो थाहा छैन, कतापट्टि हो? ए अँ ल यहीँनिर हो। तर तपाईँलाई त श्रीमानले पाल्न पनि सजिलो छ क्या, किन भन्दा शाकाहारी होइन, माछा मासु नखाएपछि त्यसै पनि सजिलो होइन?
शाकाहारी, अन्न नखाने,
सागपात दाल भात।
हो
ठिकै छ। अब पहिला यसलाई लिएर जाउँ, यस्तै छ।
अँ हुन्छ। यो हेलमेट चाहिँ खोलिदिनु न, अझै पनि बिमिले बिमिले जस्तो लागेन क्या त्यो भएर।
ल
हो रहेछ त अनि, ह्यात तेरिका।
यस्तो छ अवस्था।
त्यो मास्क पनि खोलिदिनुहोस्, सँगै लाग्यो कि
मास्क भन्नु होला, हेलमेट भन्नु होला, हुक भन्नु होला, एकछिनमा एकछिनमा।
त्यो त अरू भन्दैन, मैले भन्न मिल्दैन, भोलि मैले दर्शकको गाली खानु छैन, इन्टरनेसनल गाली गर्नुहुन्छ फेरि मलाई।
ल अब लिएर सरले त्यो भन्ने गाली दिउन् मलाई, त्यो मलाई फरक परेन, म पर्सनली बरु म सहन्छु। तर यिनीहरूलाई चाहिँ कसैले अलिकति छिसिक्क के गर्ने त्यो मलाई कन्पाएर तातेर भन्छ नि, त्यस्तो भएर मेरो झगडा हुने भनेकै यही पप्पीकै न्युमा हुने।
हेलो,
अरू त अरूको लागि त म त एकदम ठिकै छु
हो
कहाँ कहाँ
जस्तो लाग्छ। न एकजनाले
यही हो बिमारी।
ए छोडु न यार, के
हो। अब अस्ति त्यति मैले हजुरलाई भनिहालेँ,
त्यहाँ लगेको छ हामीले टेकुमा।
टेकुमा?
यसलाई पोहोर साल लौखेलबाट टेकु।
पहिला लनखेलमा लग्यौँ, लनखेलमा ब्लड
ए ए हजुरको नाम चाहिँ के पऱ्यो दाइ?
मेरो कृष्ण महर्जन।
कृष्ण महर्जन। दाइले जस कुकुरहरूलाई धेरै माया गर्नुहुँदो रहेछ, खुसी लाग्यो दाइ
भात खान दिने, त्यो बिस्कुट खान दिने, त्यही हो मेरो काम।
है।
अनि बिरामी हुँदा दुईजना भएर हस्पिटल लाने।
दुईजना भएर लानुहुन्छ?
दुईजना भएर लाने, बिमला
ए ए
म यहाँ कहाँ तिमी टिएन
र म।
दाइ पनि यता आइदिनु नि।
बिरामी भएछ लिन आओ भन्नुहुन्छ। अनि म
ए ए
के भन्नुहुन्छ अरे एकचोटि फेरि भन्नु त।
म यहाँ कहाँ तिमी भन्छ दाइ, म यहाँ भन्छ, यहाँ मेरो त्यो बच्चा बिरामी भएछ ल के गर्ने हो भन्नुहुन्छ। अनि त्यसपछि यो सुटिङबाट यो जम्मा हुन्छ, दाइ 2-4 दिन पखाउँ है भन्छु म, अनि यो जम्मा हुन्छ। अनि त्यसपछि ल दाइ मेरो काम सक्यो पैसा नलिएर ल जाउँ भन्छु, अनि ल ल ल जाउँ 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 ल ल ल भनेर।
पख पख सेटिया पख
अनि
अहिले तपाईँले चाहिँ यति धेरै कुकुरहरूलाई खाना खुवाउनुहुन्छ, हामीले यद्यपि योभन्दा अगाडिको भिडियोमा पनि देखाइसकेका छौँ, यो खर्च चाहिँ कसरी म्यानेज गर्नुहुन्छ बिमलेजी?
खर्च त्यही काम गर्ने सुटिङ एक्सन कटबाट जति आउँछ त्यो यता खर्च गर्ने, अनि आफू ठिङ्गारामै 12 वर्ष पुरानो ज्याकेट यस्तै छ।
यो हेलमेट चाहिँ खोलिदिनु, अझै पनि बिमली बिमली जस्तो लागेन कि त्यो भएर।
ल
हो रहेछ त अनि, ह्यात तेरिका।
यस्तो छ अवस्था।
त्यो मास्क पनि खोलिदिनुहोस्, सँगै लाग्यो कि
मास्क भन्नु होला, हेलमेट भन्नु होला, हुक भन्नु होला, एकछिनमा एकछिनमा।
त्यो त अरू भन्दैन, मैले भन्न मिल्दैन, भोलि मैले दर्शकको गाली खानु छैन, इन्टरनेसनल गाली गर्नुहुन्छ फेरि मलाई।
ल अब लिएर जाउँ, जति छिटो ल त्यति छिटो उपचार हुन्छ।
हुन्छ हुन्छ हुन्छ। अब तपाईँले हस्पिटल लान्छु त भन्नुभयो, कहाँ लानुहुन्छ डगीलाई?
यो
मार गर्नु होइन।
महाराजगञ्ज त्यो भाग्छ फेरि, म
हजुर पनि उठिदिनुहोस् न। ए हो, पहिला यसो गरौँ त, पहिला भित्र
ए पक्न है सेटिया,
पहिला भित्र राख्नु।
राखौँ अनि खोरमा राखौँ, अनि त्यसपछि गरौँ न ल।
दाइ गेट खोलिदिनु त।
दर्शकबिन, यतिखेर हामी इमाडोलमा रहेका छौँ र विशेष गरी आज भने बिमली सुशीला निरौला, जो तपाईँहरूले राम्रो चिन्नुभएको कलाकार, योभन्दा अगाडिका भिडियोहरूमा पनि हामीले भिडियो सार्वजनिक गरेका थियौँ।
ल खोल्न म उतारिदिन्छु।
यतिखेर भने उहाँले यो बिरामी कुकुरलाई चाहिँ अस्पतालमा लाने भनेर भन्नुभएको थियो। यद्यपि हामी पनि आउँछौँ भनेर चाहिँ उहाँले नमाने पनि। आहा, कस्तो मजाले बस्यो हौ, माइक खस्यो।
बस।
होइन त्यो
त्यो चाहिँ मलाई दिनु न ल, त्यो मलाई दिनुहोस्।
माइक खस्यो, माइक खस्यो, यो सस्तो माइक रहेछ खसिरहन्छ।
होइन, केही फरक पर्दैन, धेरै महँगो मिडिया पनि होइनौँ हामी, त्यो भएर पनि होला। अब हस्पिटल लानुहुन्छ होइन बिमलीजी यसलाई?
अब हस्पिटल लिएर जाने लाने। अब अस्ति चाहिँ एकदमै गाह्रो थियो उसको अवस्था, अर्को पप्पी लिएर उहाँ महाराजगञ्ज पुर्याएर अनि फेरि ब्लड चाहिन्छ भनेपछि यहाँ मैले खाना दिने अर्को पप्पी फेरि इमाडोल आएर लिएर गएर त्यसको ब्लड सारेर त्यसलाई फेरि ल्याएर यहाँ छोडेर फेरि यसलाई लिन 6 चोटि ओहोरदोहोर भयो अस्ति, केही नखाई व्रत त्यो दिन।
अघि भैँसपट्टि त्यहाँ के गर्यो त्यो
योभन्दा अगाडि मण्डलामा,
खै अलि यता आउनु न, खुमलटारमा।
खुमलटार लगेको यसलाई
ए
त्योभन्दा अगाडि खुमलटार लग्यो, त्यहाँ लगेर केही सिप नलाएपछि अनि डाक्टर सुशीलकोमा लिएर गए। त्यहाँ लगेपछि अलिकति राम्रो भयो। यसको नाक पनि रुखको टोड्का जस्तै भएको थियो, फुटेर
माटो खाएको,
माटो खाएको?
नाक राम्रो भएको छ।
माटो धेरै खाने के यहाँ यही माटो धेरै खाने,
ए माटो खाएरै हो।
अनि चोक्टा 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 रगत झर्ने नाकबाट हाँच्यौँ हाँच्यौँ गर्ने, अनि ब्लडमै लतपतेर सुत्ने है।
रगत धेरै झऱ्यो क्या। यहाँ त तन्ने झऱ्यो यता यता यता, यो पसलको मान्छे सबै कराएको छ।
जस्तो बिमलीजी, कुकुरहरूलाई तपाईँ यति धेरै माया गर्नुहुन्छ भनिन्छ नि, तपाईँसँग दुश्मनी गर्नलाई धेरै सजिलो छ अरे क्या?
कसरी र?
कुनै कुकुरलाई चाहिँ गाली गर्दै पुग्ने भयो अरे।
ए हो, बरु मलाई जे जे पाएँ त्यही त्यही त
त्यो साउन्ड अफ गरिदिनु न ल, अडियो।
ए
जयकिशन सरले त्यो भन्ने गाली दिउन् मलाई, त्यो मलाई फरक परेन, म पर्सनली बरु म सहन्छु। तर यिनीहरूलाई चाहिँ कसैले अलिकति छिसिक्क के गर्ने त्यो मलाई कन्पाएर तातेर भन्छ नि, त्यस्तो भएर मेरो झगडा हुने भनेकै यही पप्पीकै न्युमा हुने।
हेलो
हो,
अरूको लागि त म त एकदम ठिकै छु जस्तो लाग्छ, आफैले आफैलाई धेरै बयान गर्नुहुन्न।
कहाँ कहाँ
कहिलेकाहीँ लाग्छ तपाईँलाई कुकुरहरूको अवस्था यो बिरामीहरू देख्दाखेरि मन चाहिँ कस्तो के हुन्छ तपाईँलाई खास?
मन त अब बिरामी देख्ने बित्तिकै तत्कालै उपचार गर्न लगिहाल्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब कहिले आफूसँग पैसा हुँदैन, काम कहिले होला र कहिले फोन गरेर काम गर्न बोलाउलान् र दुई चार पैसा होला र लानु भनेर पर्खेर बस्दा बस्दा अस्ति हर्के हलदार सेटको सेल्फी त्यस्तै गरी बितेछ। हाड र छाला थियो अस्तिको सुटिङमा जाँदा। त्यसपछि एक दुई ठाउँबाट पैसा हुन्छ नि लान्छु भनेर कुरिरहेँ,
एकछिन अफ गरिदिनु न दाइ।
ए
कुर्दा कुर्दै हिजो जाँदाखेरि त बित्यो भन्नुभयो। एक दुई ठाउँमा त्यस्तो केस पनि परेको छ, पैसा नभएको कारणले गर्दा उनीहरू धरती छोडेका पनि केसहरू छन्। त्यही हो, धेरै काम पाइयोस्, यिनीहरूको उपचार गर्न सकियोस्, खुवाउन सकियोस्।
तपाईँले यो कुकुरहरूलाई चाहिँ प्रायः खाना खुवाएको हामीले देख्छौँ होइन, यद्यपि योभन्दा अगाडि हामीले भिडियो सार्वजनिक गरेको थियौँ, यो चाहिँ तपाईँको दिमागमा कसरी आयो खास? तपाईँ त एज अ कलाकार हुनुहुन्छ।
यो हजुर पहिले हामी सानो जान्ने भएदेखि दुई तिनवटा हाम्रो घरमै थिए, दुई तिनवटालाई खुवाउँदा अलिक परबाट अर्कोले हेर्ने, अनि त्यसलाई एक गाँस दिउन त बिचरालाई किन, जस्तै हजुरलाई खानिदिएपछि यता क्यामराम्यान सरले थुक्ने लिएर गएर हेर्नु भने सरलाई पनि एक गाँस दिउन त धेरै थोरै यता दिएँ, त्यसो उहाँ सरले फेरि थुक्ने लिएर हेर्नुभयो,
दाइ यहीँ बस्नु न।
ल
त्यस्तै गरेर बढ्दै गयो।
बढ्दै गयो है। दाइ, जस्तो बिमलीजीले चाहिँ कुकुरहरूलाई भात खुवाएको देख्नुहुन्छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
देख्छ
पशुपन्छीलाई माया गर्नुपर्ने रहेछ भन्ने एउटा राम्रो म्यासेज पनि छ बजारमा होइन, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यही त, त्यो धर्म पनि हुन्छ, उनीहरू पेट पनि पर्छ, त्यही हो। बिराम भयो भने आफूले हेर्न सक्दैन, त्यही भएर अनि कुकुरलाई खान दिने, ओसर गर्न दिने, त्यही
हामीले देख्छौँ कि वर्षको एक दिन तिहारमा चाहिँ कुकुर पूजा गरिन्छ होइन, त्यो दिन चाहिँ हामी पूजा गर्छौँ, अरू बेला लात्ताले हान्छौँ, यसलाई कसरी हेर्नुहुन्छ?
कुकुर तिहार
त्यो त राम्रो पक्ष होइन।
हामी त हान्दैन, अरूलाई हान्यो होला।
बरु पूजा नगरोस्, लात्तले पनि नहानोस्।
लात नहान्नुहोस्।
अनि मैले अस्ति भन्नुपर्ने कुरा चाहिँ त्यहाँ मैले खाना खानिदिने ठाउँमा एकजनाले के अरे यहाँ खाना नखाऊ फोहोर हुन्छ भन्नुभयो, गनाउँछ भन्नुभयो। अनि त्यसको केही समयपछि अस्ति सोह्र श्राद्ध आयो, सोह्र श्राद्धमा चाहिँ त्यो टपरामा त्यो उनीहरूले नखाने चिजहरू क्या, त्यो सयपत्री फुल, त्यो टिका अक्षर के के हालेर ल आऊ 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 वर्षको एक दिन चाहिँ यिनीहरूलाई खान उ गर्यो भने पितृले उ गर्छ अरे भनेर त्यही दाइले अनि बोलाउनु भएको क्या, फुल पहेँलो त्यो केसरीहरू हालेर त्यो खान्छ त यिनीहरूले।
फालेका कुराहरू विशेष गरी
अघि पछि चाहिँ खाना खान नदेऊ रे, अनि उहाँको पितृ तार्नुपर्छ अरे क्या त्यो दिन चाहिँ। तर नि मैले केही भनेन, यिनीहरू मासु नभई खाँदैनन्, त्यो फुल र केसरी किन खान्छ यिनीहरूले होइन?
मासु नभइकन खाँदैन। अरू त्यो बिस्कुट कहिले काहीँ खान्छ, भोक लाग्यो भने नत्र मासु, म मासु भातै दिन्छु।
मासु भातै दिनुहुन्छ है।
मासु नै खान्छ हो।
टाउको खुट्टा
उसो माइक ल्याउँछु
म चाहिँ कलेजो उसिनेर
उसिनेर हो,
म, यता जान्छु ल अलिकति अलिकति। बिमले चाहिँ अब विशेष गरी यो कुकुरलाई भएको चाहिँ के हो?
उसलाई भएको चाहिँ
नाकबाट रगत आएको।
नाकबाट।
नाकबाट ब्लड जाने, सेतो रगतको कमी, उसलाई यस्तो भर्खर रगत राखेर स्लाइन दिएर ल्याएको। अनि अस्तिकै दिन ल्याउनु भन्नुभएको थियो, 3 दिन अगाडि नै। अब यो 2 दिन चाहिँ मेरो काम पऱ्यो, दमनको दैलो सुटिङ, एक दिन फिरन्ते सुटिङ परेर 2 दिन सुटिङ भएर मलाई अलिकति सजिलो हेल्प पनि त भयो नि। अनि आज चाहिँ अलिक टक्क अलिकति यहाँ गोजीमा अलिकति गरेर दान दक्षिणा लिएर यहाँ देखाउँछु पनि म दान दक्षिणा।
ओहो, दान दक्षिणा लिएर आउनु भएको छ आज। ए दान दक्षिणा पनि देखाउनुहुन्छ।
यो चाहिँ दमन दाई र त्यो सुदर्शन खतिवडा भाइले दिएको पैसा चाहिँ हजुरहरूले दिएको पैसा यहाँ मजाले यहाँ राखेर अब यसलाई लिएर जाऊ।
ल त्यसो भए उहाँलाई धन्यवाद दिउँ यही फ्रेमबाट होइन।
यहीँबाट दमन दाईलाई, सुदर्शन भाइलाई धन्यवाद सेवाको लागि।
अब तपाईँ त कलाकार हुनुहुन्छ, कहिलेकाहीँ भ्याली बाहिर पनि जानुहुन्छ होइन, त्यो बेलामा चाहिँ खाना कसले खुवाउनुहुन्छ?
बहिनी हुँदाखेरि बहिनीले खुवाउँथ्यो, मलाई एकदम सजिलो भएको थियो। म गएपछि म कति दिन बाहिर जान्छु नि, मेरो शरीर त्यहाँ हुन्छ, मन यहाँ हुन्छ, खाना खुवाउनै पाउँदिनँ।
हो,
घर वरिपरिको आफ्नो वटालाई त आमाले दिनुहुन्छ। अब आमा पनि दमको रोगी, यहाँ फोक्सो अलिकति ड्यामेज छ, अनि बाथ प्रेसर धेरैवटा रोग छ, तलमाथि गर्नै नसक्ने र पनि तिनीहरूलाई खुवाउन चाहिँ सक्नुहुन्छ। अब मैले कहाँ कहाँ खाना दिन्छु आमालाई थाहा पनि छैन, खाना रेडी चाहिँ आमाले गरिदिने हो, अनि कहाँ दिन्छु के गर्छु थाहा छैन। वरिपरिकोले चाहिँ खाना पाउँछन्, यहाँ यताउतिको खोलाको छेउछाउले चाहिँ एकदमै गाह्रो
खानालाई गाह्रो छ है।
उनीहरूलाई गाह्रो हुन्छ।
अब तपाईँको विवाहको कुरो नआइकन, बिमलीजीको विवाहको कुरो नआइकन भिडियो कहिले पनि टुङ्गिँदैन क्या कुनै पनि केसमा चाहिँ।
गर्छ।
बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ बिमलीजी?
बिहे त अब यो सेवा चाहिँ गरौँ पहिला, मजाले सेवा गरौँ, बिहेको कुरो त पछि छँदैछ होइन नाति दाइ?
मैले त अब भन्नु न, अब विवाह गर्ने चक्करमा पनि हुनुहुन्थ्यो, बिचमा के भयो त्यो थाहा भएन, तर पछिल्लो समय चाहिँ जसरी कुकुरहरूलाई तपाईँले खाना खुवाइराख्नु भएको छ, सुटिङको क्रममा चाहिँ, सुटिङमा जाने क्रममा श्रीमानले चाहिँ तपाईँको ठाउँमा चाहिँ खाना खुवाइदिने खालको खोज्नु भएको छ अरे भन्ने कता कता अरे है फेरि सुनेको थियो, हो अरे हो।
हो, त्यो म भ्याली बाहिर जाँदाखेरि चाहिँ यहाँ भोकै परेको छ नि, त्यो भोकै नपरुन् उहाँले खाना खाने त्यस्तो खालको मान्छे भइदियो हुन्थ्यो। पशु पन्छीलाई माया गर्ने, हेला नगर्ने, रक्सी नखाने, म जस्तै सकेसम्म माछा मासु नै नखाने भइदियो त झन् आनन्द सुनमा सुगन्ध हुन्थ्यो होइन भाउजू?
तर तपाईँलाई त श्रीमानले पाल्न पनि सजिलो छ क्या, किन भन्दा शाकाहारी होइन, माछा मासु नखाएपछि त्यसै पनि सजिलो होइन
शाकाहारी, अन्न नखाने,
सागपात दाल भात।
हो।
ठिकै छ। अब पहिला यसलाई लिएर जाउँ
हुन्छ दाइ, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल
अन्तिममा बिमलीजीले यो कुकुरहरूलाई छ नि खाना खुवाउनुहुन्छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँको टोलवासी, विशेष गरी इमाडोलवासी?
ठिकै छ, सबैले हेर्छ। यहाँ त हाम्रो भेल्पा, उहाँको इमडोल, यहाँ यो भेल्पा हुन्छ।
ए बेलपा भन्नु।
उता उता उसले खानिदिन्छ, यो त मैले खानिदिन्छु।
यता
अनि अब यहाँ सुन्न, अब खाना दिँदा दिँदा अब मेरो पनि अब कामसाम छैन होइन, अब त्यो जब काम गर्ने एउटा दुइटा काम भयो भने
ए तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
यिनीहरूलाई
भइहाल्यो होइन, पैसा जति भए पनि भइहाल्यो।
खास पेसाले के गर्नुहुन्छ?
त्यही त अहिले जग्गा कामै गर्छ, टकटिक टकटिक।
ए जग्गाको काम गर्नुहुन्छ।
अहिले त्यो काम पनि गाह्रो भयो, गाह्रो भएर अनि त्यही भएर अरू उनीहरूलाई डोनेसन ल्याउनु पऱ्यो, के बिम्ला दिनु भनेको कुकुरलाई खान दिनलाई होइन, त्यही हो।
ए हजुर हजुर, हुन्छ बिमलीजी, हामी अब उता हुन्छ हुन्छ, अब हस्पिटल जानु त हुन्छ होला नि?
ल ल तपाईँहरूलाई पनि धन्यवाद तिनजनालाई।
अब हस्पिटल जाउँ,
कसको?
अहिले
अँ
अब हस्पिटल लिएर जाउँ। 10 बजी बोलाएको थियो, 11 12 कति बन्न लागिसक्यो। बिस्तारै स्लाइन दिनुपर्छ उसलाई, फेरि छिटो दिन मिल्दैन, बेलुका 5-6 बज्छ।
रगत भर्नु
ए हुन्छ हुन्छ बिमलीजी, हामी स्वास्थ्य लाभको कामना गरौँ यो बिचरा कुकुरलाई होइन।
ब्लडहरू हाल्नुपर्छ, अब के औषधिहरू गर्नु। दाइ माम
हामी होइन ज्यान हो, ज्यानै हो होइन, मान्छेको भए पनि जसको भए पनि ज्यान त ज्यानै हो।
ल
स्वास्थ्य लाभको शुभकामना हामी गर्न चाहन्छौँ, भगवान्सँग प्रार्थना गर्छौँ है। हस्, धन्यवाद।
जय भैरव।
ल।
अब एक लोकेश।